झापाका दानवीरले दिएको विघाका विघा जमिनमा रंगशालादेखि विद्यालयसम्म, सन्ततीलाई भने छाप्रो लगाउन समेत भएन जग्गा, खान लाउन मजदुरीको सहारा। राष्ट्रिय गौरवका 24 आयोजनाको प्रगति निराशाजनक। बाजेका पालामा सुरु भएका आयोजना नाति पुस्तासम्म पनि अधुरै रहेकोमा प्रधानमन्त्रीको आक्रोश। कर्मचारी संयन्त्रसँग आजित। राजनीतिक तथा व्यापारिक घरानाको प्रतिस्पर्धाले धितोपत्र बोर्ड 11 महिनादेखि नेतृत्वविहीन। प्राथमिक शेयरदेखि ऋणपत्र निष्काशनसम्मका काम अलपत्र। युक्रेन विरुद्धको युद्धमा सयौं यमनीलाई रुसले सेनामा भर्ती लिइरहेको खुलासा। हुथी विद्रोही सम्बद्ध कम्पनीले उच्च तलबदेखि नागरिकतासम्मको प्रलोभन। र चौथो नेत्रहीन विश्वकपमा नेपाल दोस्रो खेलमा पनि पराजित। बंगलादेश 67 रनले विजयी। नेपालले भोलि अफगानिस्तानको सामना गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। भूमिपुत्र भनेर चिनिने राजवंशी, चौधरी, गनगाई जस्ता पूर्वी तराईका आदिवासी समुदायले दान दिएको जग्गामा झापामा दर्जनौं विद्यालय चलेका छन्। यसरी विद्यालय निर्माणका लागि बिघाका बिघा जग्गा दान दिने यी आदिवासी समुदायका दर सन्तान भने अहिले भूमिहीन बनेका छन्। यतिसम्म कि कतिपय जग्गादाताका सन्तति त आफ्नै पिता पुर्खाले दान दिएको जग्गामै छाप्रो हालेर बस्नुपर्ने अवस्थामा पुगेका छन्। यस्ता केही परिवारको अवस्था समेटिएको यो रिपोर्ट।
झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 9 का उजारू राजवंशीले दान दिएको जमिनमा बनेको छ गरामुनिको दुर्गा मावि। 2012 सालमा विद्यालयलाई 1 बिघा 10 धुर जग्गा दान दिने उजारुकी श्रीमती चम्फा भने अहिले घरबारविहीन अवस्थामा पुग्नु भएको छ। यसलाई नजिकबाट देखेका दुर्गा माविका शिक्षकले आफ्नो तलबबाट केही रकम छुट्याएर दिए पनि अन्यत्रबाट सहयोग नजुट्दा चम्फाको घर बनाउने सपना पूरा हुन सकेको छैन।
भुइँमा सुत्दैछु, ठन्डी लाग्छ, अलिअलि खानु पनि खर्च सक्दैन, राति निन्द्रा पनि लाग्दैन त्यो घरको पछाडि। अब जब घर बनाइ तयार नभएपछि म छैन मेरो।
झापा सदरमुकाम चन्द्रगढीको वीरेन्द्र माविलाई 7 कट्ठा जग्गा दान दिएका कौवासिंह राजवंशीका छोराहरूको अवस्था पनि उस्तै छ। 16 बिघा जमिनका मालिक कौवासिंहका 3 छोरामध्ये जेठा छोरा धनीलालसँग अब 10 धुर जमिनमा बनेको छाप्रो मात्रै बाँकी छ। अहिले उहाँको परिवार ज्याला मजदुरीको भरमा बाँचेको छ।
बिजनेस अर्को थिएन, त्यही धान बेच्ने, धान खाने, पुगेन भने जग्गै बेच्ने, जग्गाबाट ऋण काट्ने, जग्गाबाट ऋण खाने। त्यहाँभन्दा त्यसै गर्दा गर्दै अलिकति जग्गा पनि बुवाले नै मास्दै जाँदै हुनुहुन्थ्यो।
पञ्चायतकालमा झापाका चर्चित नेता प्वातु चौधरीले आफ्नै जग्गामा विद्यालय खोल्नुका साथै मैदानका लागि समेत जग्गा दान दिनुभएको थियो। अहिले उहाँका छोराहरूसँग थोरै मात्र जमिन बाँकी छ। आफ्नो जमिनको आम्दानीले जीविको नचल्ने भएपछि उहाँका सन्तान अहिले रिक्सा चलाएर जीविका चलाइरहेका छन्। बिर्तामोडका डोमालाल राजवंशीले दिएको जमिनमा उहाँकै नाममा भव्य रङ्गशाला बनेको छ। डोमालालका छोरा नाति भने अहिले त्यही रङ्गशालाको एक कुनामा छाप्रो हालेर बसेका छन्। कुनै समय प्रशस्त जग्गा जमिन भएका र दानवीरका रूपमा कहलिएकाहरूका सन्तानको हविगत कसरी यस्तो भयो त?
उनीहरूले नै के गरे भन्दाखेरि अलिकति ठुलो चाडपर्व, विवाह व्रतबन्ध इत्यादि केही गर्दाखेरि अलिकति एक दुई बिघा जग्गा बेच्यो, एक दुई बिघा जग्गा बेच्यो, चलायो, खालि जग्गा बेच्ने चलाउने र आफ्नो चाडपर्व इत्यादि मनाउने, आफूले खर्च गर्ने त्यो परम्परा उनीहरूमा रह्यो। र त्यही परम्परा नै उनीहरूका छोराहरूले त्यही नै गर्दै गए, किनभनेदेखि उनीहरूले शिक्षा पनि प्राप्त गर्न सकेनन्। ती छोराहरूको चाहिँ घर जग्गा इत्यादि भएका जग्गा सबै सके।
काम नभएपछि खर्च आम्दानी कम, अब खर्चै बढी भएपछि बिस्तारै बिस्तारै कसैसँग सापटी लिएर सापटी लिएको पैसाको पनि ब्याज बढ्दै जान्छ। बढ्दै गइसकेपछि त्यो ब्याजकै कारणले गर्दा धेरै जग्गादाताहरूको चाहिँ अहिले कसैको 2 कट्ठा, कसैको 1.5 कट्ठा, कसैको त 3 कट्ठा मात्रै भएको भिटा भएको मात्रै जग्गाहरू छन्।
स्कुल, कलेज, मन्दिर र खेल मैदानका लागि गुठी खोलेर जग्गा दान दिने झापाका थुप्रै दानवीरका सन्तति अहिले भीषण गरिबीमा पिल्सिएका छन्। स्कुल कलेज बनाउन जग्गा दान दिनेकै सन्तानले अहिले शुल्क तिर्न नसकेर पढ्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
अब प्रसङ्ग सिंहदरबारको। स्थायी सरकार भनेर चिनिने कर्मचारी प्रशासनसँग जननिर्वाचित प्रधानमन्त्री असन्तुष्ट देखिनु भएको छ। कर्मचारी प्रशासनको कार्यशैली पटक पटक निर्देशन दिँदा पनि ढाँट्ने र अटेरी गर्ने गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली असन्तुष्ट देखिनु भएको छ र कर्मचारीहरू पनि जननिर्वाचित सरकारप्रति प्रतिबद्ध र आफ्नो कार्यशैली सुधार्नको लागि प्रतिबद्ध देखिएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाको प्रगतिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। गौरवका आयोजनाका कामको गतिलाई तीव्रता दिने विषयमा आज सम्बन्धित मन्त्री, सचिव र आयोजना प्रमुखसँगको छलफलका क्रममा प्रधानमन्त्री ओलीले आयोजनामा देखिएका समस्या तत्काल समाधान गर्न पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले बाजेका पालामा सुरु भएका योजना नाति पुस्तासम्म पनि अधुरै रहने अवस्था आएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले आयोजनामा देखिएका अवरोध र तिनको समाधानको उपाय पहिचान गरेर तीव्र गतिमा काम गर्न निर्देशन दिनुभयो। आयोजना सञ्चालनका क्रममा स्थानीयवासीका जायज माग भए पूरा हुनुपर्ने र नाजायज माग वा अवरोध आएमा स्थानीय सुरक्षा निकायले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने उहाँको भनाइ छ।
उतापट्टि अनि बल्ल ब्रान्च बनाउन थाल्यो। यो त के भनेदेखि नातिका पालामा पुग्छ। हामीले यस्तो गर्न खोजेको होइन, यो त एक साथै लानु पर्यो नि सबै कुरा। ट्रान्समिसन लाइन पनि हुनु पर्यो, रिभर ट्रेनिङ पनि हुनु पर्यो, ड्याम उता सुनकोसीको ड्याम चाहिँ निर्माण भइसक्दाखेरि टनेल पनि हुनु पर्यो, पावर हाउस बन्नु पर्यो, ट्रान्समिसन लाइन बन्नु पर्यो, यता मरिनको रिभर ट्रेनिङ गर्नु पर्यो, उता बागमतीको बाँधलाई अपग्रेड गर्नु पर्यो, क्यानल सिस्टमलाई, क्यानलको चाहिँ एउटा सिस्टमै त्यो नयाँ ढङ्गले चाहिँ व्यापक रूपमा डेभलप गर्नु पर्यो, पहिलेको स्केलमा भएर भएन। प्रोजेक्टहरूमा अब स्थानीय जनताले अनावश्यक पनि कहिले कहिले माग राख्छन्, कहिले कहिले उचित माग पनि राख्छन्, कहिले कहिले अनावश्यक लाभ लिन खोज्छन् प्रोजेक्टहरूबाट, त्यो खालको पनि प्रवृत्ति हुन्छ। अनावश्यक लाभ लिन खोज्यो भने सम्झाउनुपर्छ, मागहरू उचित छन् भनेदेखि त्यसलाई सम्बोधन गर्नुपर्छ र जिद्दी नगरिकन माग सम्बोधन गरेर अगाडि बढ्नुपर्छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले प्रक्रियागत झमेला, अदालती मुद्दा मामिला, ढिलासुस्ती, अस्पष्ट योजना, स्रोतको सुनिश्चितता नहुने, न्यून बजेट जस्ता समस्याको समाधान खोज्न आग्रह गर्नुभयो। त्यस अवसरमा विभिन्न 24वटा राष्ट्रिय गौरवका आयोजनाहरूको हालका अवस्था, वित्तीय तथा भौतिक प्रगति, विद्यमान समस्या र समाधानका उपायहरूको प्रस्तुतिकरण गरिएको थियो। हालसम्म मेलम्ची खानेपानी आयोजना र पशुपति क्षेत्र विकास कोषका मात्र 80% प्रगति छन् भने 50 देखि 80% सम्पन्न भएका आयोजनामा पुष्पलाल मध्य पहाडी राजमार्ग, हुलाकी लोकमार्ग, उत्तर दक्षिण कोशी करिडोर, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना, लुम्बिनी विकास कोष लगायत रहेका छन्। अन्य आयोजना 10 देखि 50% मात्र प्रगतिको स्थितिमा छन्। बुढी गण्डकी जलविद्युत आयोजना, पश्चिम सेती जलविद्युत आयोजना र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति त 10% भन्दा कम छन्। छलफलमा सरकारी उच्च अधिकारीहरूले आयोजनाहरूमा बजेटको अभाव, जग्गा मुआब्जा, वन वातावरणका समस्या रहेको बताएका थिए। उनीहरूले समस्या समाधानको लागि गौरवका आयोजनाका लागि विशेष व्यवस्था गर्न सुझाव दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 2/3 मत सहित सरकारको नेतृत्व गर्नुहुन्छ, तर मातहतको कर्मचारी तन्त्रले आफूले दिएको निर्देशन पालना गर्छ भन्नेमा प्रधानमन्त्रीलाई नै विश्वास छैन। यसकारण पनि प्रधानमन्त्री बेला बेला कर्मचारी सामु हप्की दप्कीकै शैलीमा प्रस्तुत हुने गर्नुहुन्छ। शक्तिशाली सरकारका प्रधानमन्त्रीले व्यक्त गरेको निराशाले हाम्रो प्रशासनिक संयन्त्रको चित्र स्पष्ट देखाउँछ।
हामी आज बसेर उठेपछि भरेदेखि के फरक पर्छ, भोलिदेखि के फरक पर्छ भन्दा केही पनि फरक पर्ने देख्दिनँ, केही पनि फरक पर्दैन। एमड्यापको एउटा बैठक गरियो, कार्य प्रगति भयो, एउटा थप बैठक गरियो नि त, एउटा त्यो कार्यप्रगति ठुलो बाहेक चाहिँ खास उपलब्धि भरेदेखि भन्सारमा के फरक पर्छ या भोलिदेखि भन्सारमा के फरक पर्छ त हामीहरू बस्छ।
यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका निकायको चालु आर्थिक वर्षको पहिलो चौमासिकको प्रगति समीक्षामा प्रधानमन्त्रीले व्यक्त गरेको भनाइ हो। कर्मचारीलाई प्रधानमन्त्रीले भनेकै कुराले प्रष्ट देखाउँछ कि देशको कार्यकारी प्रमुखले दिएको निर्देशन समेत कर्मचारी संयन्त्रले टेर्दैन। प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गरे जस्तै दिक्क छन् सेवाग्राही पनि, जो सरकारी संयन्त्रको सेवा प्रवाहमाथि नै विश्वास गर्दैनन्।
त्यति टाढादेखि दुःख गरेर आएको हुन्छ, त्यही माथि समयमै काम नहुनाले, त्यही माथि कामै ठप्प हुँदाखेरि त अभियसली दुःख त भइ नै हाल्छ।
कतिपय मान्छेहरू टाढाबाट आउनुहुन्छ, टाढाबाट आउने मान्छेहरूलाई चाहिँ चाँडै गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलि गाह्रो पनि हुन्छ।
संसदको पहिलो र दोस्रो ठूलो दल मिलेर बनेको शक्तिशाली सरकारका प्रधानमन्त्रीले यति धेरै निरीहता प्रकट गर्नुपर्ने अवस्था किन आयो? त्यसो त राजनीतिक दलहरूले नै कर्मचारीहरूलाई समेत सकेसम्म दुरुपयोग गर्न खोजेका प्रशस्तै उदाहरण छन्। अझ पछिल्लो समय त कर्मचारी युनियनहरूका हस्तक्षेपका कारणले प्रशासनको नेतृत्वले काम गर्न नसकेको पनि देखिन्छ।
माथिबाट भन्यो, त्यो तलको कर्मचारी त विभाजित छ, अनि एउटाले समर्थन गर्यो, अर्कोले त्यसको विरोध गर्छ, सपोर्ट गर्दैन। यो सरकारलाई हामी फेल भएर हामी देखाइदिन्छौँ भन्ने छन् त्यहाँभित्रै, किनभने प्रतिपक्षमा बसेका मान्छेहरूका पनि युनियन छन् त्यहाँ। अब यहीँभित्रै पनि त्यो अहिले दुईटा प्रमुख एमाले र नेपाली कङ्ग्रेस मिलेर सरकार गराए तापनि उनीहरूका पनि त भिन्न भिन्न युनियनहरू छन्, आफ्नो आफ्नो स्वार्थहरू छन्। को मान्छे मेरो मन्त्री बनाएको छ, को मान्छे हुनुपर्ने हो, उसले मलाई फेभर गरेको छ कि छैन, मेरो सरुवामा, मेरो बढुवामा, मेरो पदोन्नतिमा भन्ने उसले आफ्नो यो स्वार्थले हेरिरहेको हुन्छ। यसले गर्दाखेरि के भयो भन्दाखेरि विभाजित कर्मचारीलाई एउटा उद्देश्य प्राप्तिमा चाहिँ नि अगाडि बढाउन मुस्किल हुन्छ।
आधिकारिक ट्रेड युनियन बाहेक दलगत संगठन पनि निजामती क्षेत्रमा सक्रिय छन्, जसको मूल असर अहिलेको प्रशासनिक संयन्त्रमा परेको प्रशासनविदहरूको बुझाइ छ। सरकार प्रमुखकै निर्देशन कर्मचारी संयन्त्रले अटेरी गर्ने प्रवृत्तिले हाम्रो प्रशासनमा गम्भीर समस्या रहेको उजागर गर्छ।
स्ट्रक्चरै धेरै ठुलो बनाए अघि, त्यस कारण त्यसमा हामीले सामान्य नियन्त्रणहरू गर्न सकेनौँ। अब जवाफदेही बनायो, सचिवहरूलाई मन्त्रीहरूलाई कार्य विवरण दिएर जवाफदेही बनाएका छौँ हामीले भनेका छौँ, तर व्यवहारमा त्यो कुरा देखिएको छैन कि नि, किनभने तिनीहरू धेरै मान्छेहरूले, धेरै सचिवहरू, धेरै मन्त्रीहरूले काम गरेको जाने धेरै जाने तल्लो स्तरको हामीले देखिन्छ।
प्रधानमन्त्रीले मन्त्री परिषदको पहिलो बैठकबाट 3 महिनाभित्र जनताले महसुस गर्ने गरी काम गर्न मन्त्रीहरूलाई दिएको निर्देशन नै अलपत्र छन्। विकास खर्चको स्थिति निराशाजनक छ, जुन 65% भन्दा माथि जानै सकेको छैन। कर्मचारी संघका बारम्बारका बैठक र प्रधानमन्त्रीका पटक पटकका निर्देशनको प्रभाव नै नदेखिनुको मुख्य कारण नै हरेक क्षेत्रमा भएको राजनीतिकरण हो। कर्मचारी सुरक्षा संयन्त्रदेखि न्यायालय जस्ता संवेदनशील क्षेत्रसम्मै राजनीतिक भागबण्डा चल्छ। दलहरूले स्वार्थ अनुकूल उनीहरूलाई प्रयोग गर्ने गरेकै कारण स्वतन्त्र रूपमा प्रभावकारी कार्य सम्पादन हुन नसकेको देखिन्छ।
पछि सुरन सियो, त्यहाँबाट मोजा बनायो, त्यहाँबाट जुत्ता बनायो, गर्दा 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 त्यहाँ कोट सिउने बेलासम्ममा टोपी फाटिसकेको हुन्छ, जुत्ता फाटिसकेको हुन्छ, मोजा फाटिसकेको हुन्छ। त्यसरी पनि हुन्छ, एकैचोटि बनाएर झ्याप्प नयाँ लुगा लगाए जस्तो नयाँ तरिकाले नयाँ ढङ्गले च्याट्टै जानु पऱ्यो नि त पिपुलकाभित्र। उनीहरूले उपभोग गर्न पाउनु पऱ्यो नि। 10 वर्षको सपना बाँड्ने मात्रै होइन।
यो अवस्था अन्त गर्दै सबै निकायले स्वतन्त्र रूपमा काम गर्ने वातावरण नबन्ने हो भने परिस्थिति थप गन्जागोल हुने निश्चित छ। कान्तिपुर समाचारका लागि प्युठानबाट शमशेर विक्रम जीसी र क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताका आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। प्रशासनिक संयन्त्रले काम गर्छ भन्ने कुरामा प्रधानमन्त्रीले नै विश्वास गर्न नसक्ने अवस्था किन आएको होला?
राज्यको संयन्त्रको बिचमा नै यो समन्वयकारी भूमिका हुन नसकेको कारण।
जुन कामहरू हामी गर्न गएको छौँ प्रशासनमा, उहाँहरू चाहिँ केन्द्रमुखी हुने, माथिबाट आदेश आएन भनेर त्यस्तो खालको आदेशलाई कुर्ने भएर।
कर्मचारीप्रति राजनीतिक दबाब र देशको आर्थिक कमजोर स्थिति।
गल्तीको पक्षमा कहिल्यै पनि नबोल्ने भएको हुनाले राजनीति गर्ने मान्छेहरूलाई प्रशासन गर्ने मान्छेहरूले पनि पटक्कै विश्वास नगरेका हुन्।
शासन व्यवस्था र शासक दुइटैको दोष हो।
प्रशासनमा एउटा लैजानुपर्ने नागरिकताको प्रतिलिपि, नागरिकता हराएको, अनि ऊ भाइले अहिलेसम्म पाएको छैन, म पैदल हिँड्नु परिरहेको छ। त्यो हेर्दाखेरि फाँटमा मान्छे नै छैन। अब प्रधानमन्त्रीले कसरी विश्वास गर्ने?
शक्ति केन्द्र आधारित भएर
चलेको कारणले गर्दा हुनसक्छ। प्रधानमन्त्रीज्यूलाई पनि चाहिँ नि भनौँ न, प्रधानमन्त्री 6 महिनाको हो भन्ने पनि उहाँहरूलाई लाग्न सक्छ।
मलाई राज्यको कुनै नेता निकायले पनि दण्डित गर्न सक्दैन भन्ने उहाँहरूमा मनोविज्ञान छ। जुन मनोविज्ञानले चाहिँ के गर्यो भन्नुहुन्छ भने अब कसैलाई पनि नटेर्ने, राजनीतिलाई नै नटेर्ने, मूल स्ट्रिमलाई नै नटेर्ने परिस्थिति छ।
निजामती कर्मचारीहरूबाट चाहिँ ढिला सुस्ती गरेर काम राम्रो हुन नसक्नु र त्यो काम गर्ने गराउने सन्दर्भमा पनि राजनीतिक हस्तक्षेप हुनु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
कर्मचारीहरू पनि कुनै न कुनै पोलिटिकल पार्टीप्रति आस्थावान भएर त्यसलाई स्वतःस्फूर्त काम गर्न नसक्नु हो।
सरकारी पक्षले पनि आफ्नो भरपर्दो ढङ्गबाट कानुनी व्यवस्थापन गर्न नसकेको अवस्थाले गर्दा कर्मचारी आफू खुसी भइरहेको अवस्था देखिन्छ।
गृहमन्त्री रमेश लेखकले गत साता राज्य व्यवस्था समितिमा कानुन निर्माणका प्रक्रियालाई समयसीमाभित्र बाँध्नुपर्ने र तोकिएको समयमा नसकिए विधेयक मूल रूपमै अघि बढाउने गरी संसद नियमावली संशोधन गर्नुपर्ने बताएपछि यसका बारेमा विभिन्न कोणबाट बहस सुरु भएका छन्। किनभने सार्वजनिक महत्त्वका विधेयकमा दर्जनौं संशोधनकर्ताले संशोधन हालेका हुन्छन्। कतिपय अवस्थामा विज्ञ र सरोकारवालाहरूलाई समेत बोलाएर छलफल गर्नुपर्ने हुन्छ। अर्कोतर्फ विषयगत छलफलका बेला मन्त्रीले समय नदिने प्रवृत्तिले समितिहरू नै हैरान भइसकेका छन्। यस्तोमा कानुन निर्माण प्रक्रियामा समय सीमामा कति सम्भव छ त?
के सरकारले आफूले तयार पारेका विधेयकलाई संसदबाट जस्ताको तस्तै पास गर्न चाहन्छ? संसदीय समितिहरूमा लामो समयदेखि विधेयकमाथिको छलफल अघि बढ्न नसक्दा विधायन प्रक्रियालाई समयसीमाभित्रै सक्ने गरी नियमावली संशोधन गर्ने सरकारी प्रतिनिधिहरूको प्रस्तावले उठाएको प्रश्न हो यो। गृहमन्त्री रमेश लेखकले गत साता राज्य व्यवस्था समितिमा विधायन प्रक्रियालाई समयसीमाभित्र सक्ने गरी संसद नियमावली संशोधन गर्नुपर्ने मात्रै बताउनु भएन। तोकिएको समयसीमाभित्र विधेयक नआए मूल विधेयक नै अघि बढ्ने व्यवस्था राख्नुपर्ने बताउनुभयो।
हाउस चलेको दिनदेखि यति दिनभित्र अनुमति माग्नुपर्ने, यति दिनभित्र सैद्धान्तिक छलफल गर्नुपर्ने, यति दिनभित्र समितिमा पठाइसक्नुपर्ने र यति दिनभित्र समितिबाट प्रतिवेदन साथ आइसक्नुपर्ने। यदि तत्त दिनमा त्यो विधेयक आएन भने मूल रूपमै अगाडि बढ्ने गरौँ, मूल रूपमै अगाडि बढ्ने। समितिमा आएको छ, समितिले यति दिनभित्र यदि पठाएन भने जुन रूपमा समितिमा आएको छ त्यही रूपमा समितिबाट फर्किन्छ।
हुन त समितिले विधेयकहरू समयमा छलफल नगर्ने र वर्षौं अल्झाएर राख्ने गरेका छन्। गत कार्तिकमा पनि सभामुख देवराज घिमिरेले संसदीय समितिको बैठक राखेर विधेयक चाँडो टुङ्ग्याउन दबाव दिनुभएको थियो। तर यसरी चाँडो टुङ्ग्याउनका लागि समयसीमा निर्धारण गर्दा विधेयकमाथि पर्ने गरेका संशोधनमाथि गम्भीर छलफल हुने सम्भावना भने न्यून हुनेछ। उदाहरणका लागि राज्य व्यवस्था समितिमै विचाराधीन संघीय निजामती कर्मचारी विधेयकमाथि 1583वटा संशोधन परेका छन्। त्यसैगरी विद्यालय शिक्षा विधेयकमा 1700 भन्दा बढी संशोधन परेका छन्। संशोधनकर्तालाई समितिमा बोलाएरै छलफल गर्नुपर्छ। त्यसैगरी कुनै विषयमा सहमति नजुटे विषय विज्ञलाई बोलाएर राय पनि लिनुपर्छ। त्यसका लागि समितिलाई दिएको समय सीमाभित्र सक्न कति सहज छ?
त्यो विधेयकको परिस्थिति हेरेर कस्तो विधेयक, कुन विधेयक, कति लामो विधेयक, कति प्राविधिक भएको विधेयक, कति विज्ञता चाहिने विधेयक, कति जनसरोकार भएको विधेयक हेरेर हाउसले समय तोकेर दिनु पर्यो। त्यो समय सीमामा समितिले गर्नु पर्यो।
तोकिएको समयमा विधेयक पास गर्न नसके मूल विधेयक नै अघि बढाउने मन्त्री लेखकको प्रस्तावले भने अर्को महत्त्वपूर्ण प्रश्न उब्जाएको छ। विधेयकमाथिको छलफल समय सीमाभित्र नटुङ्ग्याए सरकारले पेश गरेकै अवस्थाको विधेयक अर्थात् मूल विधेयक नै अघि बढ्ने प्रस्ताव गरेर के सरकार आफू अनुकूलको कानुन निर्माण गर्ने हतारोमा त छैन?
एउटा सरकारले जुन विधेयक पेश गर्छ त्यो पास गर्न पाए कुरै सक्यो, सरकार त्यही पास गर्न चाहन्छ, यो स्वार्थमा भन्नुभयो कि भन्ने एउटा अर्थ लाग्छ भने अर्को अर्थ के लाग्छ भनेदेखि होइन, यो चाहिँ विधेयक चाहिँ नि पास गरौँ भनेको छिटो गरिदिनु पर्यो, तल्लीन भएर काम गरिदिनु पर्यो, तिमीहरूले गरेनौ भने चाहिँ नि फेरि यो चाहिँ नि सरकारले जे भन्यो त्यही अर्थ पास हुन्छ। जुन कुराले जनतालाई वा जसलाई सरोकार पर्ने हो त्यसलाई अप्ठ्यारो पर्ला है भनेर सचेत गराए पनि हुन्छ।
2079 को निर्वाचनपछि बनेको हालको संसद कानुन निर्माणमा सुस्त देखिएको सन्दर्भमा समयमै कानुन निर्माणका लागि ताकेता हुनु स्वाभाविक हो। यसका लागि मूल विधेयक र संशोधन विधेयकका लागि छुट्टै समय सीमा तोक्न नसकिने पनि होइन, तर सामान्य संशोधनलाई र नयाँलाई पनि एउटै वा उस्तै समयभित्र राख्न खोजिएको हो भने सरकार छिटो कानुन बनाउने पक्षमा भन्दा आफूले चाहेको कानुन ल्याउन चाहन्छ भन्दा फरक पर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको लागि दलहरू अहिले मतदाता रिझाउन घर दैलोमा व्यस्त छन्। गत निर्वाचनमा गठबन्धन गरेका प्रमुख दलहरूले यसपटक गठबन्धन नगर्ने उद्घोष गरेका छन्, तर निर्वाचन हुने केही स्थानीय तहमा गठबन्धन भएको छ। त्यसो त शिर प्रतिस्पर्धी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकारी भएका कारण उपनिर्वाचनमा मित्रवत प्रतिस्पर्धा तथा दलहरूबीच सद्भाव र सामाजिक एकता कायम राख्ने बताइरहेका छन्।
मङ्सिर 16मा हुने उपनिर्वाचनमा एक्ला एक्लै चुनाव लड्ने र मित्रवत प्रतिस्पर्धा गर्ने बताएका चिर प्रतिद्वन्दी नेकपा एमाले र नेपाली कंग्रेसका तल्ला संरचनाले भने त्यसो गरेका छैनन्। कतै एमाले काङ्ग्रेसलाई र कतै काङ्ग्रेसले एमालेलाई सघाएको छ। जिल्ला समन्वय समिति ओखलढुङ्गा र कैलालीमा पनि एमाले काङ्ग्रेसका उम्मेद्वारलाई सहयोग गरेको थियो। रुकुम पूर्वको पुथा उत्तर गङ्गाको उपाध्यक्षमा काङ्ग्रेसको रुख चुनाव चिन्हबाट एमालेकी केशकुमारी तुलाचनको उम्मेदवारी दर्ता भएको छ। अझ बाजुराको स्वामी कार्तिक गाउँपालिकाको उपाध्यक्ष पदमा वामपन्थी एकता सहित एमाले र माओवादी बीच गठबन्धन नै बनेको छ।
स्थानीय पार्टी कमिटीले एमालेसँग चाहिँ मिल्दाखेरि सही हुन्छ, हामी वामपन्थी नै हौँ। यसको चाहिँ के अरे सुरुवात बाजुरा जिल्लाबाट पनि किन गरियो त भन्नुहुन्छ भने वामपन्थी एकता, वामपन्थी एकता, वामपन्थी एकता मात्रै भन्ने, तर निहित चाहिँ नेताहरूको चाहिँ स्वार्थ बाजिएपछि वामपन्थी एकतालाई चाहिँ तपाईँको धुरी मात्रै बनाउने, सिँढी मात्रै बनाउने चाहिँ परम्परालाई ब्रेक गर्नुपर्छ भन्ने ढङ्गले छलफल अगाडि बढिसके पछाडि यो निर्णयमा पुगेको हो माओवादी।
दलहरूबीच सद्भाव र सामाजिक एकता कायम राख्न र एकल प्रतिस्पर्धामा उत्रिन नेपाली कंग्रेसले स्थानीय तह उपनिर्वाचनका लागि पार्टी पंक्तिलाई 15 बुँदे आन्तरिक सर्कुलर नै पठाएको छ, जसमा स्थानीय तहका नेता कार्यकर्तालाई मङ्सिर 16 को उपनिर्वाचनमा केन्द्रित हुन निर्देशन दिएको छ। काङ्ग्रेस नेतृत्वले तल्लो तहमा गरेको परिपत्रमा निर्वाचन आचार संहिता पालना गर्न निर्देशन दिँदै अरू प्रतिस्पर्धी दलले आचार संहिता नमाने सम्बन्धित निकायमा उजुरी र समन्वय गर्न भनेको छ। केन्द्रकै निर्देशन बमोजिम तल्लो तहले पनि मित्रवत प्रतिस्पर्धा गरिरहेको बताइरहेका छन्।
यो स्पष्ट किसिमको शालीनता र एउटा संयमित भएर जाने भन्ने कुरो त भइहाल्छ। तर काङ्ग्रेसले अहिलेसम्म कुनै पनि निर्वाचनमा होस्, कुनै पनि जनताका जिम्मेवारी लिने कुरामा एउटा शालीनतापूर्वक, एउटा चाहिँ निष्ठापूर्वक र इमान्दारितापूर्वक आफूले गरेका सङ्गठनका क्रियाशीलताका आधारमा र जनतासँग प्रत्यक्ष रूपमा आफूले गरेका विकास निर्माणदेखि लिएर जनताका असजिला र अप्ठ्यारा कुराहरूलाई समाधान गर्ने कुरामा एउटा जिम्मेवारी लिएको आधारले नै हामी चुनावमा जान्छौँ। हाम्रो अस्वस्थ किसिमको र गाली गलौज भन्ने किसिमको र कोहीसँग त्यस्तो किसिमको चाहिँ रहँदैन।
भोट जनताले दिने हो, जित्न जसले जिते पनि मर्यादित किसिमले हाम्रो जिल्लाको अफवाहलाई हटाउने गरी र कसैको तेरो मेरो नगरेर अनि जसले बहुमत ल्याउँछ उसको विजय हुन्छ र सबैले मर्यादित तरिकाले भोट हाल्न पाउनु पर्यो र मर्यादित तरिकाले भोट हालेर विजय गर्नु पर्यो। त्यो हाम्रो पार्टी नेपाली काङ्ग्रेसको र हाम्रो प्रतिबद्धता र हामी नेपाली काङ्ग्रेस भएकोले हामी नकारात्मक तरिकाले विजय हुने आवश्यकता पनि छैन।
प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्रले 40 स्थानमा उम्मेदवारी दिएको छ भने बाजुरा लगायत कतिपय स्थानमा एमालेलाई सहयोग गरेको छ। एक्लै प्रतिस्पर्धा गरेको स्थानमा भने माओवादीले सरकारको आलोचनाका साथै सुशासनको मुद्दा उठाएको छ। माओवादी नेतृत्वको सरकारले सुशासनमा ठूलो उपलब्धि हासिल गरेको र वर्तमान सरकार भ्रष्टाचारमा डुबेको भन्दै माओवादी मतदाता रिझाउन तल्लीन छ।
यो हाम्रो पार्टीको अवस्था त देशभरि नै सोद्धाखेरि हामीहरूले सुशासनको लागि काम गरेको, जनताको न्यायको लागि काम गरेको, भ्रष्टाचार रोक्नको लागि काम गरेको एउटा त मेसेज देशभरिमा छ। हाम्रो पार्टीको अवस्था यहाँ पनि राम्रो छ।
26 स्थानमा उम्मेदवारी दिएको संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना उम्मेद्वार नभएका स्थानमा स्वतन्त्र उम्मेद्वारलाई सघाउने भनेको छ। सहकारी प्रकरणमा मुछिएका सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध साधेको भाष्यलाई नै मत माग्ने नाराकै रूपमा प्रयोग गर्न खोजेको छ। कमल थापा नेतृत्वको राप्रपा नेपालले हेटौडा उपमहानगरपालिका 12 को अध्यक्षमा राप्रपाका उम्मेद्वारलाई समर्थन गरेको छ। नेपाली कंग्रेसले 44 पदमध्ये 43 पदमा र एमाले 40 पदमा मात्रै उम्मेदवारी दिएको छ। त्यस्तै एकीकृत समाजवादीले 21 र राप्रपाले 36 स्थानमा उम्मेदवारी दर्ता गरेको छ। जसपा, जनमत लगायत दलहरूले आफ्नै रणनीति अनुसार मत मागिरहेका छन्। सबै दलहरूले निर्वाचनमा दलहरू बीचको सद्भाव कायमै राखेर उपनिर्वाचनमा प्रतिस्पर्धा गर्ने दावी गरिरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू प्रेम राहुले र विकास आर्यको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ प्रकाश मम, काठमाडौँ।
ब्रेकपछि पुनः स्वागत छ। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न 15 दिन म्याद थप गरेको छ। जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको जलासले लामिछानेलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। अदालतले छविलाल जोशी, रामबहादुर खनाल र लीला पछाईलाई अनुसन्धानका लागि 15 दिन म्याद थप गरेको छ। यसअघि कार्तिक 25 गते थपिएको 13 दिने म्याद सकिए लगतै आज फेरि लामिछानेलाई अदालत उपस्थित गराइएको हो। आज सरकारका तर्फबाट जिल्ला सरकारी वकिल कार्यालयकी न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता द्वय विपिन राज जोशी र शान्ति देवी शर्मा र पीडितका तर्फबाट युवराज पराजुलीले बहस गरेका थिए। यस्तै लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता नारायण घिमिरे, मेघराज पोखरेल, हरिप्रसाद सुवेदी लगायतले बहस गरेका थिए। कार्तिक 2 गते पक्राउ पर्नुभएका लामिछानेमाथि सहकारी ठगी र संगठित अपराधका साथै सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा जोडिनुभएका लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको आरोपमा अनुसन्धानका लागि पनि पक्राउ पूर्जी जारी भएको छ। यस्तै चितवनको सहारा चितवन सहकारीका पीडितको पूरक जाहेरीपछि लामिछाने सहितका 10 जना विरुद्ध चितवनमा पनि पक्राउ पूर्जी जारी भएको छ। नेकपा एमाले काठमाडौँ महानगरले गत शुक्रबार दरबारमार्गको सभाका क्रममा फोहोर गरेको भन्दै लगाएको जरिवानाको पत्र बुझ्न अस्वीकार गरेको छ। महानगरपालिकाले एमाले फोहोर गरेको भन्दै 1 लाख रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको थियो। उक्त निर्णयबारेको पत्र बुझाउन महानगर प्रहरी बलको टोली आज दिउँसो एमाले पार्टी कार्यालय च्यासल पुगेको थियो। एमालेको केन्द्रीय कार्यालयले भने फोहोर नगरेको भन्दै पत्र बुझ्न नमिल्ने जवाफ दिएको छ। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले पार्टी केन्द्र आयोजक नभएको र एमाले फोहोर पनि नगरेको दावी गर्नुभयो।
कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ। र एउटा चिठी बुझाउन यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ।
नेकपा एमाले गत शुक्रबार काठमाडौँ उपत्यका स्तरीय प्रदर्शन तथा दरबार मार्ग स्थित सडकमा जागरण सभा आयोजना गरेको थियो। सभामा प्रधानमन्त्री केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलले सम्बोधन गर्नुभएको थियो। सभा सकिए लगतै काठमाडौँ महानगरपालिकाले जागरण सभाका कारण सार्वजनिक स्थान सडकमा फोहोर मैला भएको र प्रदूषण फैलाउन मद्दत पुगेको भन्दै एमालेलाई पत्र पठाउने निर्णय गरेको थियो। महानगर प्रहरीका निरीक्षक लीलाराज गाछाद्वारा हस्ताक्षरित एमाले केन्द्रीय कार्यालयलाई सम्बोधन गरेर लेखिएको पत्रमा कानून बमोजिम 1 लाख रुपैयाँ जरिवाना तोकिएको उल्लेख छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दुध खरिदमा दुग्ध विकास संस्थानले कोटा प्रणाली लागू गर्नुलाई के भन्ने? ए किसानलाई मर्का, बी कमजोर बजार व्यवस्थापन र सी उपभोक्ताप्रति असंवेदनशील। जनमतको अन्तिम परिणाम यस्तो छ। ए किसानलाई मर्कामा 39%, बी कमजोर बजार व्यवस्थापनमा 25% र सी उपभोक्ताप्रति असंवेदनशीलमा 36% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
सत्ता नेतृत्वकर्ता नेकपा एमाले र काठमाडौँ महानगरबीच दरबार मार्गको सफाईका विषयमा देखिएको विवादलाई के भन्नुहुन्छ? ए एमालेको अटेरी, बी महानगरको हतार र सी आफ्नो शक्तिको दम्भ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
चिकित्सा शिक्षा आयोगले प्रमाणपत्र तहको स्वास्थ्य शिक्षा अध्यापनका लागि 1.5 दर्जन शिक्षण संस्थानलाई सम्बोधन दिने निर्णय गरेको छ। आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले नर्सिङ, एसए, फार्मेसी लगायतका विषय अध्यापनका लागि ती संस्थाहरूलाई सम्बन्धन दिने निर्णय गरेको उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले जानकारी दिनुभयो। बैठकले 6वटा शिक्षण संस्थालाई आशय पत्र दिने निर्णय समेत गरेको छ। बैठकमा प्रधानमन्त्री ओलीले निजी मेडिकल कलेजहरूमा स्नातकोत्तर तह पीजी अध्ययनका विषयमा देखिएको विवाद आपसी छलफलबाट समाधान गर्न निर्देशन दिनुभएको छ। आवासीय चिकित्सक अध्ययनका विषयमा देखिएको समस्या समाधानको लागि शिक्षा, स्वास्थ्य मन्त्री र आयोगलाई प्रधानमन्त्रीले निर्देशन दिनुभएको हो। स्वास्थ्य मन्त्रालयले निजी कलेजका आवासीय चिकित्सकलाई 8औं तहको सरकारी सरह मासिक 48,000 सुविधा कायम गर्न निर्देशन दिएपछि विवाद उत्पन्न भएको हो। बैठकले आयोगले चालु आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रम संशोधन सहित पास गरेको सदस्य सचिव कृष्णा काप्रीले जानकारी दिनुभयो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
11 महिनादेखि खाली भएको धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि सरकारले प्रक्रिया पुनः बढाएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारीको नेतृत्वमा बनेको सिफारिस समितिले आइतबार यसअघि अन्तर्वार्तामा नआएका 3 मध्ये 2 जनाको अन्तर्वार्ता लिएको छ। तर राजनीतिक तथा व्यापारिक घराना बीचको प्रतिस्पर्धाका कारण अध्यक्ष नियुक्त गर्न सरकारलाई सकस पर्दै आएको छ।
गत वर्षको पुस 20 मा रमेश हमालको कार्यकाल सकिए यता धितोपत्र बोर्ड अध्यक्षविहीन छ, जसका कारण बोर्डमा प्राथमिक सेयर, थप सेयर, हकपुरा सेयर तथा ऋणपत्र निष्कासन जस्ता काम अलपत्र परेका छन्। 6 वर्ष अघिसम्म बोर्डको अध्यक्ष कसलाई नियुक्त गर्ने भन्नेमा राजनैतिक दलबीच मात्रै प्रतिस्पर्धा हुन्थ्यो। पार्टी निकटका विज्ञ अध्यक्ष नियुक्त हुन्थे, तर पछिल्लो समय भने दलसँगै व्यापारिक घरानाको समेत स्वार्थ जोडिन थालेपछि अध्यक्ष नियुक्ति सरकारका लागि सहज नभएको विज्ञ बताउँछन्।
मैले छोडिसके पछाडि जब यो क्राइटेरिया बनाए झन् त्यो चाहिँ त्यसको सुरुवात भयो क्या। पुरा निजी क्षेत्रको जुन किसिमको स्वार्थ बिचौलिया भन नि, तपाईँ यदि राजनीतिक नेतृत्व स्ट्रङ छ भने त्यो बिचौलियाले आउँछ, त्यहाँ बिचौलिया आउन सक्दैन नि। अब अहिलेको पार्टीगत सरकारहरू त मुख्यतः के भने सत्ता र पैसाको पछाडि लागेको देखियो नि त, त्यो प्रष्टै छ नि यो त होइन।
धितोपत्र बोर्डमा अध्यक्ष नियुक्तिका लागि व्यापारिक घरानाबीच प्रतिस्पर्धा हुनुको मुख्य कारण भनेको नयाँ स्टक एक्सचेन्जको लाइसेन्स हो। आर्थिक वर्ष 2075-76 मा नै नयाँ स्टक एक्सचेन्ज तथा वस्तु बजार विनिमय सञ्चालनका बारेमा नीतिगत व्यवस्था गरिए पनि कार्यान्वयनमा आउन सकेको छैन। यी दुवैको लाइसेन्सका लागि व्यापारिक समूहसँगै राजनीतिक पार्टीबीच प्रतिस्पर्धा चल्ने गरेको छ।
अब नयाँ स्टक एक्सचेन्जमा ठुलो लेनदेनको कुराहरू आइरहेछ, व्यापारिक समूहले पाउँछन् भन्ने कुराहरू छ। प्राइभेट हो नि त अब आउने होइन, एउटा सरकारी छँदैछ, एउटा कम्पिटिसन गर्नको लागि प्राइभेट आउने कुराहरू छ, व्यापारीहरू लिने। त्यसमा चाहिँ तीन समूह लागेको देखिन्छ होइन। अब तीन समूहमा ठुलै टाउकेहरू, पावरफुलहरू, जोसुकै पार्टीको के भन्छ गभर्मेन्ट होस् होइन, त्यसमा पहुँच माथिसम्म पुग्न सक्नेहरू भएकोले यो खिचातानी धेरै भएकोले योभन्दा पहिलाको गभर्मेन्ट र अहिलेको गभर्मेन्टले पनि गाह्रो भइरहेछ।
गत असारमा छनौटमा परेका 5 जना मध्ये 2 जना मुक्तिनाथ श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठ मात्रै अन्तर्वार्तामा उपस्थित भएका थिए। सर्ट लिस्टमा परेका 3 जना नै अन्तर्वार्ता र प्रस्तुतिकरणमा अनुपस्थित भएपछि अध्यक्ष नियुक्ति प्रक्रिया नै रोकिएको थियो। तीमध्ये 2 जना आइतबार अन्तर्वार्तामा उपस्थित भएपछि सिफारिसको काम अघि बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाल वायु सेवा निगमको न्यारो बडी जहाजबाट भारतको मुम्बई जान आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका 149 यात्रु अलपत्र परेका छन्। काठमाडौँबाट मुम्बई जान आज बिहान 10:09 बज्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका 149 यात्रु नेपाल वायु सेवा निगमको न्यारो बडी जहाज उडाउने पाइलट नभएपछि अलपत्र परेका हुन्। समयमा उडान नभएको र घण्टौंसम्म विमानस्थलमा अलपत्र पारिएपछि यात्रुहरू आक्रामक बनेका थिए। उनीहरूलाई खाना खान होटलमा लगिएको छ। राति 9 बजेको फ्लाइटबाट मुम्बई लैजाने गरी तयारी गरिएको छ। विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरोलाले यात्रु अलपत्र नहुन् भन्नेमा आफू गम्भीर भएको बताउनुभयो। वायु सेवा निगमको न्यारो बडी र व्हाइट बडीका स्थायी पाइलटहरूले सेवा सुविधाको विषयमा केही दिनदेखि हडताल गरेकाले शुक्रबारदेखि नै दर्जनौं उडान प्रभावित भएका छन्। नेपाल वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले स्थायी पाइलटले सेवा सुविधाका विषयमा कुरा उठाएको बताउँदै यात्रुलाई गन्तव्यमा पुर्याउने प्रक्रिया अघि बढेको दावी गर्नुभयो। शुक्रबार बिहान 9 बजे हङकङ उड्ने जहाज पनि क्याप्टेनले अन्तिम समयमा बिरामी भएको जानकारी दिएपछि 5 घण्टा डिले भएको थियो।
निर्माणको 6 वर्षपछि आजदेखि धरहरा सर्वसाधारणको लागि खुला गरिएको छ। गत असोज 3 गते संविधान दिवसको अवसर पारेर निशुल्क खुला गरिएको धरहरा आजदेखि शुल्क लिएर प्रवेश दिएको हो। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम अन्तरिम रूपमा हाललाई शुल्क लिई सञ्चालनको व्यवस्था मिलाइएको सहरी विकास मन्त्रालयले जनाएको छ। सर्वसाधारणलाई 200, सार्क राष्ट्रका पर्यटकलाई 500 र विदेशीलाई 1000 शुल्क निर्धारण गरिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूले भने धरहरा चढ्दा लाग्ने शुल्कमा 50% छुटको व्यवस्था गरिएको छ। यो शुल्कको व्यवस्था सहरी विकास मन्त्रालयको प्रस्तावमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको हो। यसअघि असोज 3 गते संविधान दिवसको अवसर पारेर निशुल्क धरहरा प्रवेशको व्यवस्था गरिएको थियो। 2072 को भूकम्पले भत्काएको धरहरा नजिकै GITC Raman construction joint venture कम्पनीले 22 तले नयाँ धरहरा बनाएको हो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेन विरुद्धको युद्ध लड्न सयौं यमनीलाई आफ्नो सेनामा भर्ना गरिरहेको बेलायती पत्रिका फाइनेन्सियल टाइम्सले जनाएको छ। यमनको हुथी विद्रोहीसँग सम्बद्ध कम्पनीले उनीलाई उच्च तलब र नागरिकतासम्मको प्रलोभनका साथ रुस पठाइरहेको पत्रिकाले उल्लेख गरेको छ। रुस आइसकेपछि भने उनीहरूलाई बलपूर्वक सेनामा भर्ना गरी युक्रेन विरुद्धको युद्धमा लड्न खटाइएको जनाइएको छ। एकजना प्रभावशाली हुथी नेता अब्दुल वाली हसन अल जाबरी संस्थापक रहेको टुर अपरेटर र चिकित्साजन्य सामग्री आपूर्तिकर्ता कम्पनीले पर्यटकको आवरणमा भाडाका सैनिक रुस आपूर्ति गरिरहेको बताइएको छ। उक्त कम्पनीले गत जुलाईदेखि यमनीहरूलाई रुस पठाइरहेको र गत सेप्टेम्बरमा 200 जना यमनी रुसी सेनामा भर्ना भएको समाचारमा जनाइएको छ। यमनीहरूलाई रुसी सेनामा भर्ती प्रकरणले अमेरिका लगायतका पश्चिमा देशसँगको बढ्दो वैमनस्यताका बीच कसरी रुस, इरान र इरान समर्थित मध्यपूर्वका लडाकु समूहसँग नजिक भइरहेको छ भन्ने कुरालाई दर्शाएको फाइनेन्सियल टाइम्सले टिप्पणी गरेको छ। रुसले विभिन्न प्रलोभनमा विदेशी युवाहरूलाई भित्राएर सेनामा भर्ना गरी युक्रेन विरुद्धको युद्धमा खटाउने गरेको कुरा नयाँ भने होइन। मानव तस्करको प्रलोभनमा परी भारतीय र नेपाली युवा पनि रुसी सेनामा भर्ना भएर युक्रेन विरुद्धको युद्धमा खटिएको समाचार यसअघि नै सार्वजनिक भइसकेका छन्। रुसी सेनामा रहेका नेपालीको संख्या 200 देखि 15,000 को बीचमा रहेको अनुमान गरिएको छ। नेपाल सरकार स्वयंले कम्तीमा 200 नेपाली रुसी सेनामा रहेको स्वीकार गरेको छ भने तीमध्ये युक्रेन विरुद्धको युद्धमा लड्दै गर्दा अगस्त 30 सम्ममा कम्तीमा 40 जना नेपाली मारिएको जनाइएको छ। यस्तै केही नेपालीलाई युक्रेनी सेनाले बन्धक समेत बनाएको जनाइएको छ। युक्रेन विरुद्ध लड्न उत्तर कोरियाले आफ्ना करिब 11,000 सैनिक मस्को पठाएको र उनीहरू रुसको पश्चिमी क्रुस्क क्षेत्रमा परिचालन गरिएको पश्चिमा संचार माध्यमले उल्लेख गर्दै आएका छन्। खेल समाचार अझै बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चौथो नेत्रहीन विश्वकपमा नेपाल लगातार दोस्रो खेलमा पराजित भएको छ। पाकिस्तानमा जारी विश्वकपमा आज नेपाल बंगलादेशसँग 67 रनले पराजित भएको हो। बंगलादेशका आरिफ हुसेनले अर्धशतक प्रहार गरे। पहिले ब्याटिङ गरेको बंगलादेशले 3 बल बाँकी रहँदै सबै विकेट गुमाएर 179 रन बनाएको थियो। उसलाई ठूलो स्कोरमा पुर्याउन ओपनर आरिफले 31 बलमा 6 चौकाको सहयोगमा 54 रन बनाए। अर्का ओपनर मोहम्मद सलमानले 34 रन जोडे। अविद हसन राब्बीले 26 रनको योगदान दिए। नेपालका सुनिल मगर, भरत थापा, अमिश कुराकाई र दुर्गादत्त पौडेलले समान 1-1 विकेट लिए। जवाफमा 180 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 112 रन मात्र बनाउन सक्यो। पदम बडाइला 11 र सुनिल 3 रनमा आउट भए। भरतले सर्वाधिक 31 रन बनाउँदा नरेश चौधरीले 19 रनको योगदान दिए। रमेश बानियाले 14 रन जोडे। बंगलादेशका आस्मोत अलीले 2 विकेट लिए। मोहम्मद सलमान र आरिफ उल्लाहले 1-1 विकेट खाता पारे। हिजो भएको खेलमा नेपाल श्रीलङ्कासँग 70 रनले पराजित भएको थियो। नेपालले भोलि अफगानिस्तानको सामना गर्नेछ।
नेपाल प्रिमियर लिगको उपाधि जित्ने तीव्र महत्वाकांक्षाका साथ अघि बढिरहेको कर्णाली याक्स 4 दिनदेखि काठमाडौँमा अभ्यासरत छ। फ्रेन्चाइज ग्ल्यामरमा पनि उत्कृष्ट देखिएको कर्णाली समर्थकलाई आकर्षित गर्न सफल छ। त्रिवीको नयाँ पिचमा उत्कृष्ट प्रदर्शन गर्नका लागि टिम तयार रहेको खेलाडी बताउँछन्।
कर्णाली याक्स आफ्नो टिमको सन्तुलित अवस्थालाई लिएर पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL को उपाधि जित्नेमा आत्मविश्वासी देखिन्छ। अक्सनमा खुलेर रकम खर्चिएको र उत्कृष्ट खेलाडी अनुबन्ध गरेको कर्णालीले भारतका शिखर धवनलाई भित्र्याएपछि देशैभरिबाट प्रशंसा बटुलिरहेको छ। शीर्ष क्रममा ब्याटिङ गर्न सक्ने देव खनाल, हुसैन तलात, बाबर हयात, गुलसन झा जस्ता उत्कृष्ट खेलाडीको साथ छ। चार खेलमा त शिखर धवनले कर्णालीको ब्याटिङ चम्काउने विश्वास गरिएको छ। बलिङको जिम्मेवारी भने सोमपालसँगै चाडविक वाल्टन र अलराउन्डर गुलसनले सम्हाल्नेछन्।
ट्रेनिङ स्टार्ट भएको 4-5 दिन भयो, एकदमै राम्रो हुँदैछ ट्रेनिङ, सबैजना एकदमै एफर्ट लाउँदैछन् अनि सबै कुरा ब्याटिङ, बलिङ, फिल्डिङ, फिटनेस एकदम हामी सबैलाई इक्वल लिएर हिँड्दैछौँ। सो राम्रो हुँदैछ। टिममा म्याच भएको छैन, त्यो झन् राम्रो हो, सबै टिमको लागि एकदमै च्यालेन्ज हुन्छ। विकेटको बारेमा कसैलाई थाहा छैन, किनभने पहिलाको विकेट र अहिलेको विकेटमा धेरै डिफ्रेन्स देखेछ। सो च्यालेन्ज हुनेवाला छ। सो जसले राम्रो प्लान गर्यो, जसले राम्रो एक्जिक्युट गर्यो त्यसले जित्ने।
कर्णालीलाई समर्थकको साथसाथै व्यवस्थापकले पनि सक्ने जति सबै सहयोग गरिरहेको खेलाडीको अनुभव छ। टिमले कर्णालीमै ट्यालेन्ट हन्ट गरेको थियो। जर्सी अनावरण, फेस अफ कर्णाली रिभिल र गीत सार्वजनिक जस्ता औपचारिक कार्य सुरुमै सकेर कर्णाली अहिले अभ्यासमा व्यस्त छ।
कर्णाली टिमलाई किनेर जो आफ्नो होइन भनौँ न अनर भएर पछि जो हामीलाई त्यो कन्फिडेन्स दिइहाल्नु भयो कि हामीले चाहिँ कर्णाली जस्तो फर्स्ट टाइम हामीले जे होस् रिप्रेजेन्ट गर्न गइरहेको छौँ। बाँकी जब हाम्रो ग्राउन्डमा हामीले कसरी गर्ने हो, प्लानहरू कसरी गर्ने हो, त्यो चाहिँ अब ज्ञान दाईदेखि लिएर चाहिँ राजु सरहरू हामी बसेर चाहिँ प्लान गरिरहेको छौँ। अहिले चाहिँ हामीले नर्मली आफ्नो बेसिक्सहरूमा, स्किलहरूमा काम गरिरहेको छौँ र जे जे प्लान छ त्यसमा वर्क गरिरहेको छौँ। बाँकी अब म्याचेसहरू स्टार्ट हुँदा बित्तिकै थाहा हुन्छ कि कसको टिम राम्रो छ, किनकि मलाई लाग्छ मोमेन्टम एकदमै जरुरी हुन्छ T20मा। त्यसले गर्दा चाहिँ हामीले अब स्टार्टिङदेखि नै हामीले अब जितबाट नै स्टार्ट गर्नेछौँ र त्यो मोमेन्टमलाई चाहिँ कन्टिन्यू गर्ने।
मुख्य प्रशिक्षक ज्ञानेन्द्र मल्लले घरेलु क्रिकेटरलाई नजिकैबाट चिनेका कारण खेलाडीले उनीबाट धेरै प्राविधिक कुराहरू सिकिरहेका छन्। उनले टिममा सबै खेलाडीहरूलाई मिलेर रहन र क्षमता वृद्धिका लागि धेरै मेहनत गरिरहेका छन्। लिगको तयारीमा ब्याटिङ, बलिङ र फिल्डिङ मात्रै नभएर फाइनलसम्म पुग्ने रणनीतिक तयारी पनि कर्णालीले सँगसँगै गरिरहेको छ।
एकदमै खुसी लागिरहेको छ ज्ञान दाई आफ्नो टिममा पाउँदाखेरि। मलाई कहीँ न कहीँ टर्निङ पोइन्ट पनि लाग्छ ज्ञान दाई हाम्रो टिममा हुनुहुन्छ र हाम्रो कोच हुनुहुन्छ, किनकि उहाँलाई सबको बारेमा आइडिया छ जति पनि डोमेस्टिक प्लेयरहरू छन्। त्यसले गर्दा चाहिँ एकदमै जति पनि उहाँले एक्सपिरियन्स गेन गर्नुहोस् 12-13 वर्ष 14 वर्ष खेलेर होइन, त्यो चाहिँ हामीले जति पनि नेपाली प्लेयरहरू छन् उहाँसँग चाहिँ हामीले सेयर गर्नेछौँ।
टुर्नामेन्ट जिताउने हाम्रो नेपाली प्लेयर नै हो। सो हाम्रो एकदमै ब्यालेन्स टिम छन्, ब्याट्सम्यान, बलर सबै मिलाएर एकदम ब्यालेन्स छन्। सो अब तिनीहरू बाहिरबाट आएर एकदमै सपोर्ट गर्ने, तर मेन हात ह्यान्ड नेपाली प्लेयरकै हुन्छ। टुर्नामेन्ट हुनको कारण क्रिकेट इम्प्रुभमेन्ट हो नेपालको। सो हामी बेस्ट क्रिकेट खेलौँ, हामी पनि अपोनेन्ट पनि एकदम टफ कम्पिटिसन होस्, सो राम्रो हुन्छ क्रिकेट, नेपाल क्रिकेट।
नेपाली खेलाडीकै मुख्य प्रदर्शनबाट उपाधि जित्न सकिन्छ भन्ने विश्वास लिएको कर्णाली मैदानमा आफूलाई साबित गर्ने समयको पर्खाइमा छ। उपाधिका लागि लगातार उस्तै र उत्कृष्ट रणनीति तथा आत्मविश्वास खेलाडीमा चाहिन्छ, जुन कर्णालीले दिइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा विनय ज्योति सापकोटा, मूलपानी, काठमाडौँ।
जनकपुर बोल्ट्सका मार्की आसिफ शेखले नेपाल प्रिमियर लिगमा आफ्नो टिम विदेशी खेलाडीभन्दा बढी स्थानीय खेलाडीमा भर परेको बताएका छन्। कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा आसिफले अनिल शाह, ललित राजवंशी लगायत प्रतिभावान युवा खेलाडी जनकपुरमा रहेको उल्लेख गरे। न्युजिल्यान्डका ब्याटर अलराउन्डर जिमी निसम, श्रीलङ्काका लाहिरु मिलान्था लगायतका विदेशी खेलाडी जनकपुरमा आबद्ध छन्। जनकपुरले मङ्सिर 15 गते उद्घाटन खेल विराटनगर किङसँग खेल्दै एनपिएलको सुरुवात गर्नेछ।
स्पेसली अब यङ्स्टरहरू छन् जुन शुभ कंसकार भन्ने छ, अर्निको यादव भन्ने छ, सेन मल्ल छ, तुलबहादुर थापा छ, यिनीहरू अब करेन्टली पर्फर्म गरिरहेको प्लेयरहरू हुन् डोमेस्टिकमा। सो अब म त्यसमाथि पनि अब म छु, अनिल दाई हुनुहुन्छ, ललित दाई हुनुहुन्छ, नेसनल टिममा कन्टिन्यू खेलिरहेको प्लेयरहरू छ। सो हामीले चाहिँ सकेसम्म उनीहरूलाई गाइड गर्ने हो र सबैलाई सँगै लिएर हिँड्ने हो। सो उनीहरूबाट चाहिँ हामीले अलिकति धेरै नै एक्सपेक्ट गरिरहेको छौँ यो लेभलमा आएर कसरी उनीहरूले आफूलाई प्रेजेन्ट गर्छन् भन्ने कुरा।
जनकपुर बोल्ट्सको आसिफले अब एज अ मार्की प्लेयर भन्दाखेरि सबैभन्दा स्ट्रङ साइड के छ? यहाँले भन्नुभयो लोकल प्लेयर धेरै भएको भएर यहाँको कन्डिसन, यहाँको इन्भाइरोमेन्टसँग सबैजना राम्रोसँग जानकार छन्, त्यो एकदमै फाइदा छ भनेर। त्यसका बावजुद के स्ट्रङ छ?
मलाई लाग्छ हाम्रो बलिङ चाहिँ अलिकति स्ट्रङ छ, किनभने यङ्स्टरहरूमा मिडियम पेसरदेखि लिएर स्पिनरहरू दुइटै राम्रो छन् र टी20मा स्पेसली बलिङ एकदम धेरै इम्पोर्टेन्ट पार्ट हुन्छ कुनै पनि त्यसमा गेममा। सो टियुको विकेट हेर्दाखेरि पनि त्यो 200 बनाए पनि त्यसलाई डिफेन्ड पनि गर्नुपर्छ। सो त्यसको लागि राम्रो बलर हुनु नै पर्छ टिममा। सो हाम्रो चाहिँ स्ट्रङ त्यही हाम्रो बलिङ जस्तो लागिरहेछ मलाई।
अब विदेशी खेलाडीहरू यहाँहरूले त्यति अभ्यास सुरु गर्नुभएको छैन, अब टियुमा गर्ने सोचिरहनु भएको छ। विदेशी खेलाडीहरू कहिले आइपुग्नुहुन्छ, कहिले ट्रेनिङ जोइन गर्नुहुन्छ, के छ अपडेट?
अब हामीले सुनेअनुसार 1-2 दिनमा आउनुहुन्छ उहाँहरू पनि, किनभने उहाँहरू पनि आफ्नो गेममा बिजी हुनुहुन्छ। सो त्यसले गर्दा खासै केही पनि फरक पर्दैन, किनभने अब कन्टिन्यू उहाँहरूले क्रिकेट खेल्नै रहेको हुनुहुन्छ। अब टुर्नामेन्टभन्दा पहिला 1-2 दिन पनि आएर उहाँहरूले टिमसँग ट्रेनिङ गर्नुभयो भने त्यसमा चाहिँ हामीले त्यो गर्न सकिन्छ। सो अब केही पनि कम्प्लेन छैन कोहीसँग, किनभने उहाँहरू कन्टिन्यू खेलिराख्नु भएको छ, त्यसले गर्दा चाहिँ हामीलाई सजिलो भएको छ।
कम्युनिकेसन भइरहेको छ कि छैन, कुरा भएको छ कि छैन यो बिचमा विदेशी खेलाडीहरूसँग यहाँको पर्सनली?
कुरा भइरहेको छ सबैसँग, सबै प्लेयरहरूसँग कुरा भइरहेको छ, सब टचमै छन्।
यहाँलाई लागेको थियो यसको डेट अनाउन्स हुँदा अथवा एनपिएल हुन्छ भन्दा यति ठुलो लेभलमा हाइप हुन्छ, जताततै चर्चा हुन्छ, यो लेभलको तयारी गर्छन् फ्रेन्चाइज टिमले भन्ने?
अनेस्टली भन्ने भने यो सबै बियोन्ड एक्सपेक्टेसन थियो मेरो। अब पहिला पनि हामीले लिगहरू खेलेको थियौँ, तर यति एक्साइटमेन्ट पहिला थिएन, लिग हुनुभन्दा पहिला यति धेरै कहिले पनि थिएन। र हामीलाई थाहा थियो कि पारस दाई बोर्डमा आइसकेपछि केही न केही नेपाल क्रिकेटको लागि राम्रो नै हुन्छ, हामीलाई त्यो विश्वास थियो र उहाँले गरेर पनि देखाउनु भयो त्यो। त्यो अहिले जति एक्साइटमेन्ट छ त्यो कहिले पनि थिएन मेरो, म पर्सनली मलाई त्यस्तो फिल हुन्छ। र मलाई अहिले फिल भइरहेछ कि यो एकदमै ठुलो प्लेटफर्म हो हाम्रो लागि पनि, आफूलाई त्यहाँ गएर आफ्नो ट्यालेन्टलाई, आफ्नो पोटेन्सियललाई सोकेस गर्न। सो अहिले म धेरै नै एक्साइटेड छु यो लिग खेल्नलाई। तर अब होम एन्ड अवे भएको भए झन् राम्रो हुन्थ्यो। तर अब कस्तो हुन्थ्यो कि वीरगन्जहरूमा, जनकपुरहरूमा म्याच हुन्थ्यो, त्यसले गर्दा चाहिँ आफ्नो होम त्यो बर्थ प्लेस या त्यस्तोमा खेल्न पाउँथ्यो, त्यो चाहिँ एउटा राम्रो पोइन्ट हुन्थ्यो। तर स्टार्ट गर्नलाई टियुबाट एकदम यो ठुलो इनिसिएटिभ क्यानको लागि, सो स्टार्टको लागि राम्रो भनौँ न अहिलेको लागि,
अरू संस्करणहरूमा त्यो अपेक्षा गर्न सक्छौँ हामीले।
होपफुली।
कस्तो माहौल रहेछ जनकपुरमा यो नेपाल प्रिमियर लिगको, कस्तो पाउनुभयो? मधेसमा त एकदमै धेरै क्रिकेट पपुलर पनि छ।
अब क्रिकेटको भन्दाखेरि ओभरअल नेपालमै एकदम धेरै क्रेज छ, तर जनकपुरमा स्पेसली तराईतिर धेरै क्रेज हुने गर्छ, किनभने अब त्यो हामीले पनि खेल्दाखेरि स्कुल लेभलदेखि नै क्रिकेटको क्रेज एकदम बढी थियो र त्यहाँ जाँदाखेरि, त्यहाँ गएर फिल गर्दाखेरि चाहिँ त्यो एकदमै त्यो खुसी लाग्यो, प्राउड पनि फिल भयो।
आसिफसँगको पूर्ण अन्तर्वार्ता कान्तिपुर टेलिभिजनको डिजिटल प्लेटफर्ममा हेर्न सक्नुहुनेछ। न्युरो टिम एनआरटीले ललित स्मृति अन्डर 18 युथ लिगमा चर्च बोइज क्लबलाई 3-0ले हराएको छ। साधो बाटोको एन्फा कम्प्लेक्समा जारी अन्डर 18 लिगमा आजबाट दोस्रो लेगका खेलहरू सुरु भए। एनआरटीले लगातार दबाव बनाउँदै जित दर्ता गरेको हो। एनआरटीलाई जित दिलाउने क्रममा सन्तोष गङ्गवाले ह्याट्रिक पुरा गरे। उनले खेलको 17औं मिनेटमा पहिलो गोल प्रहार गरेका थिए। गोलकिपर अमिस खड्काले रोके पनि रिबाउन्डमा सन्तोषले गोल गरेका हुन्। खेलको 22औं मिनेटमा ईशान शाहको पासमा सन्तोषले पोस्ट अघिबाट सुन्दर गोल गरे। खेलको 29औं मिनेटमा गोल गरेर सन्तोषले 12 मिनेटभित्र ह्याट्रिक पुरा गरेका थिए। चर्च बोइजले काउन्टरमा केही अवसर सिर्जना गरे पनि गोलमा परिणत गर्न सकेन। जितसँगै दोस्रो स्थानको एनआरटीले 12 खेलबाट 25 अङ्क बनाएको छ। शीर्ष स्थानको पुलिसको 11 खेलबाट 26 अङ्क छ। पराजित चर्च बोइज भने 14 अङ्कका साथ 9औं स्थानमा छ। अन्डर 18 युथ लिग अन्तर्गत आजै भएको दोस्रो खेलमा खुमलटार युथ क्लबले साधोबाटो युवा क्लबलाई 5-2 गोलले हराएको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा खुमलटारले 11 मिनेटमा 3 गोलको अग्रता बनाएको थियो। खेलको चौथो मिनेटमा खुमलटारका अलिक श्रेष्ठले दुई डिफेन्डरलाई छक्काएर गोल गरेका थिए। खेलको छैठौं मिनेटमा खुमलटारले अग्रता दोब्बर बनायो। सागर तामाङले गरेको प्रहार साधोबाटोका गोलकिपरले भेटे पनि नियन्त्रणमा लिन सकेनन्। साधोबाटोका देवराज कटुवालले बल रोक्न नसक्दा सागरले 11औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेका थिए। खेलको 31औं मिनेटमा साधोबाटोका लागि लक्की लामाले बक्सभित्रबाट गोल गरे। उनको प्रहार गोलकिपरले जज गर्न नसक्दा साधोबाटो गोल गर्न सफल भयो। त्यससँगै पहिलो हाफमा खुमलटार 3-1 ले अघि रह्यो। खेलको 62औं मिनेटमा समृद्ध बोहराले पेनाल्टीमा गोल गरेपछि साधोबाटोले अग्रतालाई 3-2 मा घटाउँदै पुनरागमन गर्यो। खेलको 74औं मिनेटमा खुमलटारले पाएको फ्री किकको अवसरलाई सदुपयोग गर्दै धीरज तामाङले गोल गरे। इन्जुरी समयमा सागरको ह्याट्रिकसँगै खुमलटारले 5-2 को गोल अन्तरको जित दर्ता गर्यो। यस जितसँगै उसले 12 खेलबाट 7 अङ्क जोडेको छ। जितका बावजुद खुमलटार पुछारबाट दोस्रो स्थानमा छ।
बर्डर गवास्कर ट्रफी अन्तर्गत अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टको तेस्रो दिनको समाप्तिसम्म भारत बलियो अवस्थामा पुगेको छ। दोस्रो इनिङ्समा यशस्वी जयसवाल र विराट कोहलीले शतक प्रहार गरेपछि भारत जित नजिक पुगेको हो। बिना विकेटको क्षतिमा 172 रन बनाएर दोस्रो दिनको सुरुवात गरेको भारतले दोस्रो इनिङ्समा 6 विकेट गुमाएर 487 रन बनाएसँगै इनिङ्स समाप्तिको घोषणा गरेको थियो। भारतका ओपनर केएल राहुलले 77 रन बनाए। यशस्वीले 161 रनको शतकीय योगदान गरे। कोहली 100 रनमा not out रहे। नीतिश कुमार रेड्डीले अभिजित 38 रन बनाए। अस्ट्रेलियाका लागि नाथन लायनले 2 विकेट लिए। यससँगै पहिलो इनिङ्समा 46 रनको अग्रता लिएको भारतले अस्ट्रेलियालाई 534 रनको विशाल लक्ष्य दियो। तर पर्थमा अस्ट्रेलियाले दोस्रो इनिङ्समा खराब सुरुवात गर्दै 12 रन जोड्दा 3 विकेट गुमाएको छ। भारतका लागि कप्तान जसप्रीत बुमराहले 2 र मोहम्मद सिराजले 1 विकेट लिँदा तेस्रो दिनको खेल समाप्त भयो। पहिलो इनिङ्समा 104 रनमा अल आउट भएको अस्ट्रेलियाका लागि चौथो दिनको सुरुवात उस्मान ख्वाजा र स्टिभ स्मिथले गर्नेछन्। ख्वाजा 3 रनमा not out रहँदा स्मिथ नयाँ ब्याटरको रूपमा क्रिजमा आउन सक्छन्। जितका लागि 522 रन आवश्यक रहेको अस्ट्रेलियाको हातमा 7 विकेट छ। Rishabh Pant Indian Premier League IPL इतिहासकै सबैभन्दा महँगो खेलाडी बनेका छन्। साउदी अरबमा जारी आइपिएलको मेगा अक्सनमा ऋषभलाई लखनऊ सुपर जायन्ट्सले 27 करोड भारतीय रुपैयाँ अर्थात् 43 करोड 20 लाख नेपाली रुपैयाँमा अनुबन्धित गरेको हो। यससँगै अक्सनमा श्रेयस अय्यरले गत सिजन मिचेल स्टार्कलाई कोलकाता नाइट राइडर्सले 12 करोड 75 लाख भारूमा खरिद गर्दा बनाएको कीर्तिमान तोडेका छन्। अय्यरका लागि पन्जाब किङ्सले 26 करोड 75 लाख भारु खर्च गर्यो। स्टार्क 11 करोड 75 लाखमा दिल्लीमा अनुबन्धित भए। अर्शदीप सिंह र युजवेन्द्र चहल समान 18-18 करोडमा पन्जाब किङ्समा सामेल भए। अर्शदीपका लागि पन्जाबले आरसीएम प्रयोग गरेको थियो। जस बटलर 15.75 करोडमा गुजरात, केएल राहुल 14 करोडमा दिल्ली र मोहम्मद सिराज 12 करोड 25 लाखमा गुजरात गएका छन्। कागिसो रबाडाका लागि गुजरातले 10 करोड 75 लाख तिर्दा मोहम्मद सामी 10 करोडमा हैदराबाद, लियम लिभिङस्टन 8.75 करोडमा बेङ्गलोर र डेभिड मिलर 7 करोड 50 लाखमा लखनऊमा अनुबन्धित भएका छन्। भारतीय क्रिकेटर देवदत्त पाडिकललाई भने कुनै टिमले चासो देखाएनन्। साउदी अरबमा आजदेखि सुरु भएको मेगा अक्सन 2 दिनसम्म चल्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।